आज हामी सुकुनामा छौँ, जहाँ श्रमिक सङ्गठनले गरिएको घोषणा अनुसार 12 घन्टे बन्द पूर्ण रूपमा सुकुनामा पनि पालन गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ दोकानपात पनि पूर्ण रूपमा ठप्प रहेको छ। यहाँको व्यवसायीहरूले पनि श्रमिकहरूको आन्दोलनलाई पूर्ण रूपमा सहयोग गरिरहेको छ। यहाँ स्थानीय सुकुनाका वासीहरूले पनि यस आन्दोलनलाई समर्थन जनाएर आजको यो जुन श्रमिकहरूको हित र अधिकारको जुन माग रहेको छ, यस मागको निम्ति श्रमिकहरूलाई सहयोग पुर्याउँदै सुकुनावासीले पनि आफ्नो योगदान पूर्ण रूपमा दिइरहेको छ तथा समर्थनहरू पनि जनाइरहेको छ। यहाँ इमर्जेन्सी गाडीहरूलाई मात्रै छुट दिएको छ। बिमारी, स्कुल है अन्य त्यस्ता थुप्रा त्यो जुन कुरो चाहिँ इमर्जेन्सीहरू छ यस विषयमा मात्रै छुट दिएको छ र यहाँ दोकानपात पूर्ण रूपमा बन्द रहेको छ। तपाईँहरूलाई बताइदिउँ कि यहाँ पूर्ण रूपमा दोकानपात बन्द रहेको छ। आजको जुन 12 घन्टे बन्द छ यसलाई पूर्ण रूपमा सुकुनावासीले पालन गरेको छ।
हामीले चियाबारीको लागि धेरै सपोर्ट गरेको छौँ, किनभने अब सालभरि काम गरेर उहाँहरूले बोनस नपाउँदाखेरि हामीलाई पनि दुःख लागेको छ धेरै।
बिचराहरूले पानी पनि घाम पनि नभनी नभनी कस्तो मरिमरि दुःख गर्छ है, उनीहरूलाई त दिनुपर्छ नि, आफ्नो हक हो नि त। उनीहरूले दुःख गरेको खुन पसिना मरमिटेर गरेको दुःख पाउनुपर्छ उहाँहरूले त।
आन्दोलनमा
सुकुनाले त पुरा निर्वाह गर्नेछ नि भूमिका।
सुकुनाको गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरूसँग हामी बात गर्नेछौँ। आउनुहोस्, उहाँहरूसँग केही कुराकानी गरौँ।
आजको बन्दमा म नितिन छेत्री सुकुना पानीघट्टा समष्टिको कन्भेनर हो। सुकुनाले मात्रै नभएर पुरा समष्टि एरिया नै आज हामीले सफल रूपले बन्द गरेका छौँ र जुन चाहिँ चियाबारीको समस्या लिएर यो बोनस विषय लिएर जुन चाहिँ चल्दै आइरहेको अहिलेसम्मको जुन चाहिँ भइरहेको छ त्यो विषयमा आज हामीले प्रतिवाद जनाएको। जुन चाहिँ ट्रेड युनियन सबैजना यो इतिहासमा पहिलोचोटि सबै ट्रेड युनियन एक भएर यस्तो प्रोग्राम गरेको होला, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। यो चाहिँ अहिले सबै ट्रेड युनियन भर्सेस मालिकवर्ग भइरहेको छ र मालिकवर्गले एकदमै शोषण गरेर जुन चाहिँ चियापत्तीको हाम्रो श्रमिकहरूलाई अझैसम्म राखिरहेको छ त्यसको हामी घोर विरोध गर्छौँ। पहिला त हामीले ट्रेड युनियनलाई सपोर्ट गरेको हौँ, तर आजै अहिले हामीले बन्दसम्म गरेका छौँ, भोक हडताल गरेका छौँ। त्यसरी हामी गोर्खा जनमुक्ति मोर्चाको पनि एकदम सपोर्ट छ। हाम्रो केन्द्रीय प्रेसिडेन्ट श्री विनय तामाङ, साथमा महासचिव अहिले जिटिए चेयरम्यान अनित थापाको निर्देशमा आज हामी गोर्खा जनमुक्ति मोर्चा सुकुनामा यति बेला हामी बसिरहेका छौँ र उहाँहरूको जुन चाहिँ एउटा माग छ हाम्रो एकदमै समर्थन छ। किनभने गरिब दुखी जुन चाहिँ चियाबारीको 80% दार्जिलिङ डिस्ट्रिक्टमा चियाबारी पर्छ जिटिए क्षेत्रमा 80% पर्नमा उहाँहरू दुःख भोगिरहेको छ। अहिले दसैँको बेलामा जुन चाहिँ दुःख भोगिरहेको छ हामी सहर बस्ती सबैको साथमा छौँ र यसपालि यस्तै भइरह्यो भने आन्दोलनको चरम सीमा उहाँहरूले गर्नु भने हाम्रो साथमा छौँ र यसपालि हामी सायद यस्तो भएर भने दसैँ पनि मनाउने छैनौँ। हामी आमा बाबाको आशीर्वाद त दसैँमा लिनेछौँ तर अरू रमाइलो नगर्नेछौँ। अब हेर्दैछौँ आजको स्ट्राइकले के प्रभाव पर्छ र अगाडि हामी जस्तो निर्देश हुन्छ त्यस्तै हामी गर्नेछौँ। धन्यवाद।
सुकुनादेखि प्रदीप रोयको साथमा म अनुप राई, एसके लाइभ।